शुभ बिहानी, नमस्कार। जनता टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा सन्दर्भमा यहाँलाई स्वागत छ। हरेक दिन हामी आइरहेका हुन्छौँ व्यक्ति व्यक्तित्वहरूको साथमा। आज शनिबारको दिन सन्दर्भ रहेको छ। हामी नारीहरूको महान पर्व तीज, हरितालिका तीज नजिकिँदै गर्दाखेरि धेरै तीजका गीतहरू आइरहेका छन्। हामीले पछिल्लो समयमा तीजलाई पनि विशेष चाडको रूपमा मनाउँदै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग यस्तै गायिका हुनुहुन्छ, आज हामीसँग यस्तो प्रतिभा हुनुहुन्छ जसले धेरै वर्षदेखि, विगतका धेरै वर्षदेखि आफ्ना तीजका एल्बमहरू यहाँहरूमाझ फस्कँदै आइरहनु भएको छ। वरिष्ठ लोक गायिका हुनुहुन्छ। पछिल्लो समयमा तपाईँले देखिरहनु भएको छ, अलिकति सक्रिय पनि हुनुहुन्छ राजनीतिक क्षेत्रमा। राप्रपा केन्द्रीय नेता पनि हुनुहुन्छ उहाँ, राप्रपा केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ। वरिष्ठ लोकगायिका कोमल ओली आजको सन्दर्भमा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you Shobha.
के छ हालखबर?
ठिकै छ।
यसपालिको तीजको गीतमा यहाँले राजनीतिक झल्काउनु भएको छ।
हो,
सायद राजनीतिमा प्रवेश गरे लगतै यहाँको सोच थियो होला, अब मैले कति
पोहोर साल चाहिँ पशुपतिले राजनीति गर दिदी, राजनीति गर भने उनीहरूले मैले राजनीति सुरु गरेँ। यो वर्षको तिजमा चाहिँ अब राजनीतिमा लाएँ, सबजनाको माया पाएँ, राजनीतिमा लाएँ होइन। ओइ शिव ओइ मलाई चाहिएन पोइ, अब म बाँच्ने देशकै लागि हो, अब म नाच्ने यसकै लागि हो।
यहाँले यो गीत गर्नुको कारण म राजनीतिमा होमिसकेँ, अब मैले राजनीतिबाट नै बोल्नुपर्छ, कति मैले माग्ने शिवजीसँग, होइन? अब हाम्रो नेपाली समाजमा पोइ भन्ने शब्दलाई अलिकति अप्ठ्यारै मानेरै बोल्नुहुन्छ, उत्ताउलो शब्द नै भनिन्छ, श्रीमानलाई राम्रो मानिन्छ, होइन?
श्रीमान, श्रीमान यो मौलिक शब्द हो।
पतिज्यू भन्दाखेरि हजुर।
हामी त फलानाको पोइ भन्छौँ नि बोलीचालीमा होइन। त्यस कारणले हाम्रो मौलिक शब्दहरूलाई पनि हामीले यो चाहिँ नि कथ्य साहित्य हो, यसलाई चाहिँ मौखिक साहित्य हो। यो एक शब्द एउटा पुस्ताले अर्को पुस्तालाई ह्यान्डओभर गर्नुपर्छ के। त्यस कारणले गर्दाखेरि यसमा अपमानित हुनुपर्ने अथवा त्यस्तो हुँदैन, किनभने चाहिँ यस्ता शब्दहरूलाई पनि हामीले चाहिँ जोगाएर राख्नुपर्छ कि। त्यस कारणले गर्दाखेरि कस्तो मेरो पोइले त यस्तो यस्तो गरे भनेर श्रीमतीहरू पनि भन्ने गर्छन् होइन। ठाउँअनुसार पनि भाषाहरू फरक छ, ठाउँअनुसार शब्दलाई प्रयोग गर्ने चाहिँ नि उपयोग गर्ने र बोलीचालीमा प्रचलनमा ल्याउने फरक छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसरी राखेको हो।
हरेक वर्ष गायिका कोमल ओलीको गीत कस्तो आउँछ, आम नेपाली जनता जो नेपालमा छन्, जो विदेशमा छन्, यहाँकै गीतको प्रतीक्षामा रहने गर्नुहुन्छ।
हो हो
यो वर्ष यहाँले मलाई केही पनि चाहिँदैन, अब म देशको लागि नै बाँच्ने हो, देशको लागि नै हाँस्ने हो भन्नुभएको छ।
नै नाच्ने हो।
साँच्चै हो त, देशको लागि नै बाँच्ने हो? अब
अहिलेसम्म म देशकै लागि बाँचेको छु होइन। सङ्गीत क्षेत्रमा लागेर पनि म देशकै लागि बाँचेको छु। अब खानु त पर्यो आफ्नो लागि, लाउनु त पर्यो आफ्नो लागि होइन, मनोरञ्जन दिनु पर्यो अरूको लागि, तर काम गरेको छु देशकै लागि होइन। पत्रकारिता क्षेत्रमा लामो समयसम्म काम गरेँ, सँगसँगै पत्रकारिता र सङ्गीत क्षेत्रलाई सँगसँगै लगेर गएको मेरो जीवनको एउटा चाहिँ अनुभव छ होइन। र गायकी त अहिले पनि मसँगै छ। पेसाले मात्रै, नोकरीको रूपमा मात्रै, जागिरदार मात्रै छैन, पत्रकारिता पनि सधैँ रहिरहने चिज हो। करिब 22-23 वर्ष काम गरिसकेँ रेडियो नेपालमा, त्यसैले देशकै सेवा गरिरहेको छु।
अब जागिरको कुरा यहाँले गर्नुभयो। हजुर, चर्चित समाचार वाचिका पनि यहाँ हुनुहुन्थ्यो, पेन्सन पकाएरै छोड्नुभयो रेडियो नेपाल।
त्यस्तै हो।
अलिकति बिचमा गोप्य रूपमा हल्ला पनि चलिरहेको थियो, यहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छैन रे, पेपर रूपमा चाहिँ दिनु भएको छैन रे भन्ने गोप्य कुराहरू पनि आइरहेको थियो, के सत्य हो यो?
होइन, त्यो बेलामा चाहिँ नि राजीनामा नदिएर त म त्यस्तो काम गर्दै गर्दिनँ होइन, किनभने प्रत्यक्ष राजनीतिमा सहभागी भइसकेपछि, केन्द्रीय सदस्यको उम्मेदवार भइसकेपछि मेरो नैतिकताले नै राजीनामा दिनै पर्छ। अनि त्यस कारणले मैले चाहिँ राजीनामा दिएँ
राजीनामा दिइसक्नु भएको छ यहाँले।
त्यो बेलामा फागुन 6 गते, फागुन 6 गते
विदाईको कार्यक्रम त हामीलाई थाहा थियो, तर यहाँले भन्नुभयो अघि सङ्गीतमा म थिएँ, देशकै लागि थिएँ, राजनीतिमा म छु, देशकै लागि म छु भन्नुभएको छ।
देशकै लागि छ।
सङ्गीत र राजनीतिमा धेरै फरक छ। हुन त सङ्गीतभित्र राजनीति हुन्छन्, तर त्यो राजनीति हुँदैन, सङ्गीतकै राजनीति भइरहेको हुन्छ।
कस्तो राम्रो कुरा गरेको हो।
स्टेजमा जाँदाखेरि म गायिका कोमल ओली भनेर यहाँले जुन प्रेजेन्टेसन दिनुहुन्छ, प्रस्तुति दिनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, त्यही सहजता अहिले हुन्छ त स्टेज जाँदा?
राजनीतिमा चाहिँ नि धेरै गाह्रो छ। राजनीति चाहिँ सङ्गीत जस्तो सजिलो चिज होइन रहेछ। राजनीतिमा धेरै कुराहरू एकदम एक्युरेसी, ब्यालेन्स एन्ड क्रेडिबिलिटी, हामी जब पत्रकारितामा कुरा गर्छौँ नि होइन, त्यो चाहिँ नि राजनीतिमा आवश्यक छ।
हजुर
यी यस्तै कुराहरूले चाहिँ नि नभएको हुनाले धेरै राजनीतिमा मान्छेहरूले चाहिँ फ्लडिङ गर्ने, अरूलाई बढी आश्वासन दिने होइन, अनि हुन नसक्ने आश्वासनहरू दिने, अनि आफ्नो मान्छेहरूलाई मात्रै गर्ने, मेरा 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 म मेरो आफ्नो मात्र गर्ने भएको हुनाले चाहिँ राजनीतिमा हामीले धेरै शुद्धिकरण गर्न जरुरी छ। त्यसको लागि म अहिले प्र्याक्टिस गरिरहेको छु कि। अनि त्यसैले राजनीतिमा चाहिँ एकदमै स्ट्रेस धेरै छ। यस्तो स्ट्रेस छ कि है, म यस्तो होला भन्ने थाहा पाएको भए सायद म राजनीतिमा आउने नै थिएन। धेरै स्ट्रेस छ। अनि त्यसै कारणले गर्दाखेरि तर गीत सङ्गीत भनेको पनि एकदम साधना गर्नुपर्ने हुन्छ, बिना साधना सफल भइँदैन। शोभालाई पनि थाहा छ नि कति एल्बमहरू निकाल्ने होइन। अनि एउटा गीत रेकर्ड गर्नलाई नै हामी महिनौ धाउन पर्छ स्टुडियोमा, भिडियोको त कुरै छोडौँ होइन, त्यसपछि अडियो निकाल्नको लागि पनि। अनि त्यो गीत रेकर्ड भइसकेपछि लामो सास फेर्छौँ नि,
हजुर।
सक्यो भनेर होइन। स्टुडियोबाट हामीले त्यो फुल प्याकेज कपी सारेर ल्याउने दिन कति हल्का महसुस हुन्छ नि। गाह्रो चाहिँ छ, तर इन्टरटेनमेन्टले, यो सङ्गीतले चाहिँ मान्छेलाई कस्तो आनन्द दिने होइन, आनन्द दिने, एकदमै भनौँ सेटिस्फ्याक्सन, आहा सन्तुष्टि के, त्यस कारणले त्यस्तो सन्तुष्टि मिल्ने।
तर
अनि अरू दिदीबहिनीहरू, दाजुभाइहरू, अडियन्स भनौँ न, हाम्रो दर्शकको अगाडि गएर गीत गाउँदाखेरि कस्तो आनन्द प्राप्त हुने, ठाउँ ठाउँमा जान गएर उहाँहरूसँग नजिक सामिप्यमा रहेर गीत गाउँदाखेरि कस्तो आनन्द प्राप्ति हुने। त्यस कारणले राजनीति र सङ्गीतमा फरक रहेछ। तर मैले चाहिँ ब्यालेन्स गर्ने विचार गर्दैछु, किनभने म त जन्मजातै गायिका भएर निस्केँ, मेरो परिचय गायिका भयो, म गीत गाउन चाहिँ छोड्दिनँ, तर राजनीतिमा पनि फरक खालले आउन खोज्दैछु, हेरौँ कतिसम्म सफल हुन्छु।
हजुर, अहिलेसम्म यहाँले भूमिका बाँध्नुभयो, त्यो रेकर्डिङ स्टुडियो, त्यो रेकर्डिङ गरिसकेपछिको यो राजनीतिमा छैन, आएन पनि।
राजनीतिमा जतिखेर पनि ओहो मात्रै भइरहन्छ,
त्यो सन्तुष्टि कहिले मिला?
त्यो तनाव भइरहन्छ।
राजनीतिमा यहाँ लागिसक्नु भएको छ। राप्रपा पार्टीले पनि धेरै होप राखेको व्यक्तित्वमा यहाँ पर्नुहुन्छ होइन?
हो,
अब स्थानीय निर्वाचनमा पनि धेरैवटा चाहिँ हामीले चाहिँ सिट पाउँछौँ, कोमलजी आउनुभएको छ, उहाँको त्यो कोमलताले गर्दाखेरि पनि हामीले चाहिँ धेरै त्यो स्थान जमाउन सक्छौँ भन्ने जुन उहाँहरूले आशा राख्नु भएको थियो, यहाँ दाङमा त जानुभयो तर धेरैवटा जिल्लाहरूमा क्षणिक जानुभयो होइन?
कोमलजी। सकिँदैन सबै ठाउँमा जान, तर म अधिकांश स्थानीय चुनावमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट नेपालका मुलुकभरिका अधिकांश जिल्लाहरूमा गएँ आमसभाहरूमा। अनि एउटा जिल्लामा दुई तीनचोटि, दुई तिन ठाउँमा पनि गएँ, सिन्धुपाल्चोकमा, झापामा म 3-4 चोटि गएँ होइन। त्यस कारणले दाङमा त म गएर बसेँ नै त्यहीँ। त्यस कारणले गर्दाखेरि चाहिँ कञ्चनपुरदेखि लिएर मेचीको झापासम्म होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक आमसभाहरूमा अध्यक्षज्यूसँग पनि गएँ। त्यस कारणले गर्दाखेरि चाहिँ स्थानीय चुनाव चाहिँ यसपटक अलि फरक खालले पनि भयो। धेरै वर्षपछि भएको हुनाले चाहिँ पार्टीहरूको एकदमै त्यो अनुसारको ठुलो लडाइँ युद्ध भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले भोट पाएका छौँ, सिट नजिते तापनि। यसले चाहिँ हामी निरुत्साहित भइसकेका छैनौँ, हुनु पनि हुँदैन राजनीतिमा, फेरि भोलि आउँछ, दिन आउँछ। त्यस कारणले गर्दा राम्रै होला, अब भविष्यमा चाहिँ राम्रै होला। र पार्टी राजनीतिमा चाहिँ यस्तो तलमाथि हुनु स्वाभाविक कुराहरू हो। मेरो जिन्दगीको लागि त झन् स्वाभाविक कुरा हो, म त यसलाई ठुलो रूपमा लिँदै लिन्न। तर केही चाहिँ हामीले पार्टीले चाहिँ इम्प्रुभ गर्नुपर्छ।
त्यतिखेर जब चाहिँ दाङमा चुनाव, स्थानीय निर्वाचन चुनाव नजिकै थियो, धेरैजनाले आश पनि गर्नुभएको थियो, धेरैजनाले चाहिँ सोच्नु पनि भएको थियो उम्मेदवार हुनुहुन्छ मेयरबाट भनेर।
म उम्मेदवार हुन्छु, मेयर हुन्छु भन्नुभएको थियो। तर पार्टीले चाहिँ के गर्छ भने अब धेरै वर्षदेखि काम गरिरहनु भएकाहरू होइन, 20 वर्षदेखि जब राप्रपा स्थापना भयो त्यो बेलादेखि पार्टीमा चाहिँ नि सेवा गरिरहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ के मभन्दा अग्रजहरू, उहाँले चाहिँ के भन्नुहुन्छ भने खै हामीले त अहिलेसम्म टिकटै पाएका छैनौँ होइन, एकचोटि मेयरको टिकट यस्तो भनेर भन्दाखेरि चाहिँ मैले त्यसमा लोभ गरिनँ।
यहाँले हजुर हजुर हजुर
ठिक छ, मेरो उहाँहरू को उम्मेदवार हुन चाहनुहुन्छ, म चाहिँ छोड्न तयार छु भनेर त्यसरी हाम्रो चाहिँ कुरा मिल्यो।
हामी राजनीति प्लस गीत सङ्गीतको चर्चा गरिरहेका छौँ, किनभने गीत सङ्गीतबाट यहाँ अगाडि बढ्नुभयो, धेरै चर्चित हुनुभयो, भइराख्नु भएको छ र यो वर्ष यहाँले तीजको गीत जसरी आफू राजनीतिमा होमिनुभयो त्यसरी नै राजनीतिमा समर्पित हुन्छु भनेर लिएर आउनुभएको छ।
हो, thank you. हो,
यहाँ आउनुभएको छ, यहाँको कोमल आवाजमा, मिठास आवाजमा हामी अलिकति यहाँको यस वर्षको गीत सुन्छौँ।
पोहर तिजमा लास्टै चोटि भन्दै गीत गाएँ, सबजनाको माया पाएँ, राजनीतिमा लाएँ। ओइ ओइ शिव चाहिएन पोइ मलाई, ओइ ओइ शिव चाहिएन पोइ, अब म बाँच्ने देशकै लागि हो, अब म नाच्ने यसकै लागि हो, अब म बाँच्ने देशकै लागि हो, अब म नाच्ने यसकै लागि हो, हे देशकै लागि, देशकै लागि, देशकै लागि हो, अब म बाँच्ने देशकै लागि हो।
धेरै धेरै धन्यवाद। यहाँको परिचय यतिखेरको समयमा दुईवटा बनेको छ, राजनीतिक कर्मी, गायिका, होइन, सङ्गीतकर्मी।
ह ह ह
अब पब्लिकले यहाँलाई चाहिँ के भनेर सम्बोधन गर्ने?
दुवै हो। म राजनीतिक कार्यक्रममा जाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य भनेर बोलाउनुहुन्छ, गायिका भएर जाँदाखेरि गायिका कोमल ओली आउनुभएको छ भनेर बोलाउनुहुन्छ। मलाई त्यो केही फरक पर्दैन। राजनीतिमा हुन चाहिँ हो, ऊ त राजनीतिज्ञ हो अब त भनेर अरू पार्टीले हेर्ने दृष्टिकोण चाहिँ चेन्ज भएको छ है।
हजुर हजुर
त्यो एकदम पार्टीकरण रहेछ कि हाम्रो देशमा चाहिँ जनता कम रहेछौँ हामी, पार्टीको कार्यकर्ता धेरै रहेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले म बुझ्दैछु। अनि जनता राजनीतिज्ञ प्रोग्रामहरूमा चाहिँ एकदम यो फलानु राजनीति पार्टीको हो, त्यस कारणले हामीले बोलाउनु हुँदैन भन्ने खालको सोच्ने होइन, त्यस्तो खालको अलिकति कन्जर्भेटिभ थिङ्किङ पाएको छु,
हजुर हजुर। राजनीतिक क्षेत्रमा लागिसकेपछि धेरै कुरा बुझ्ने अवसर यहाँले पाउनुभयो, पाइराख्नु भएको छ।
पाइराखेको छु
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
पक्का।
आजको बसाइमा कार्यक्रम सन्दर्भ जनता टेलिभिजन हेर्दै हुनुहुन्छ। म शोभा त्रिपाठीको साथमा वरिष्ठ लोकगायिका, राजनीतिक कर्मी हुनुहुन्छ कोमल ओली। अहिलेलाई छोटो विश्राम, विश्रामसँगै हामी पुनः आउनेछौँ। जनता टेलिभिजन हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। हरेक दिन हामी आइरहेका हुन्छौँ व्यक्तित्वहरूको साथमा। आज नजिकै गरेको हरितालिका तीजको अवसर पारेर चाहिँ हामीले वरिष्ठ लोकगायिका राप्रपा केन्द्रीय सदस्य हिँडिराख्नु भएको छ। उहाँ गीत सङ्गीतमा पनि राजनीतिक क्षेत्रमा पनि आज दुवै विषयलाई हामीले सन्दर्भ बनाएर अगाडि बढिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
योभन्दा अघिल्लो वर्षमा मलाई अवगत छ, यतिखेर यहाँ देश विदेशका कार्यक्रमहरूमा, साङ्गीतिक कार्यक्रमहरूमा भ्याइ नभ्याइ यहाँको सेड्युल यति प्याक हुन्थ्यो, एकछिन है एकछिन भनेर चाहिँ डायरी पल्टाउनु पर्ने अवस्था थियो।
हो,
यतिखेर के छ?
अहिले पनि छ। यसपटक चाहिँ तिजमा म बाहिर गइनँ, विदेशमा दुई तिनवटा देशमै बोलाउनु भएको थियो।
हजुर
तर यो अब राजनीतिमा लागेपछि चाहिँ पार्टीको डिसिप्लिन पनि मेन्टेन गर्नुपर्ने हुन्छ। चुनाव आइराखेको छ, अब 2 गते त असोज 2 गते तराईमा निर्वाचन हुँदैछ।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ देशभित्रै बस्ने इच्छा लाग्यो। धेरै वर्ष भयो कि देश बाहिर बसेको, लगभग अहिले 9 वर्ष जस्तो भयो। म प्रत्येक तिजमा बाहिर थिएँ, गएको वर्ष अस्ट्रेलियामा थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ यस वर्ष चाहिँ नेपालै बस्छु भन्ने नै लागेको थियो। त्यस कारणले मैले खासै इन्ट्रेस्ट पनि गरिनँ, अर्को वर्ष प्राय कोसिस गरौँला भनेर भने होइन। तर नेपालमा पनि एकदम बिजी छु, आजै पनि कार्यक्रम छ, आजदेखि सुरु, अस्ति 7 गतेदेखि सुरु भइहाल्यो तिजको, अनि आज पनि प्रोग्राम छ।
हजुर हजुर।
अनि 21 गते छ, 28 गते छ, 8 गते चितवन हुन्छु, 5 गते पोखरा हुन्छु, 6 गते उदयपुरमा हुन्छु, अनि 7 गते काठमाडौँ आउँछु, 8 गते चितवन हुन्छु, अनि 9 गते अथवा 8 गते राति काठमाडौँ आइपुग्छु गाडीमा आएपछि।
व्यस्त नै हुनुहुन्छ। म फेरि अड्किएँ राजनीतिकमै। अघि भन्नुभयो डिसिप्लिनको कुरा गर्नुभयो, सामाजिक सञ्जालहरूमा सानो सानो कुराहरूलाई लिएर ठुला ठुला चर्चाहरू राजनीतिक व्यक्तित्वहरूलाई बनाइरहेको हामीले देखिरहेका छौँ। साँच्चै नै हाम्रो राजनीतिमा डिसिप्लिन छ? यहाँ त एउटा नेतृत्व भूमिकामा हुनुहुन्छ, निर्वाह गरिराख्नु भएको छ।
आफ्नो आफ्नो पार्टीको रुल्स एन्ड रेगुलेसन हुन्छ, आफ्ना आफ्ना पार्टीका विधानहरू हुन्छन्, कस्तो कुन रूपमा कुन पार्टी चलेको छ त्यो आफ्नो आफ्नो पार्टीहरूले गर्ने एउटा आफ्नै नियमनमा बसेका हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हुन्छ पार्टीको। जस्तै अब म आफैले पनि अब राजनीतिमा लागेपछि मेरो पार्टीको जनताको चासोलाई बढी ध्यान दिनु पर्यो नि, किनभने अब म यो क्षेत्रमा आएर केही सुधार गर्न चाहन्छु कि राजनीतिमा। राजनीति नै यस्तो एउटा राष्ट्रको मूलनीति हो, यस्तो एउटा आत्मा हो जसले मात्रै सबै कुरालाई सुधार गर्न सक्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिमा धेरै लाग्नुपर्ने, धेरै ध्यान दिनुपर्ने, धेरै अनुशासित भएर चल्नुपर्ने कुराहरू हुन्छन्। जे पाए त्यही बोल्दाखेरि त्यसले चाहिँ पार्टीलाई त असर गर्छ गर्छ, देशलाई पनि असर गर्छ, हैन। त्यस कारणले फेरि आफैबाट शुद्धिकरण सुरुवात गरौँ न भन्ने सोचको मान्छे छु म चाहिँ, होइन।
हजुर हजुर,
हामी आफै पनि राम्रो हुनु पर्यो, डिसिप्लिन अनुशासित हुनु पर्यो। मैले गर्ने कामहरू, मैले गर्ने कर्महरू उज्यालोतिर जानु पर्यो, सकारात्मक हुनु पर्यो। मबाट अरूले केही सिक्ने अवसर मैले दिनु पर्यो, त्यो मभित्र हुनु पर्यो, होइन। यस कारणले राष्ट्रिय राजनीति, अनि राष्ट्रिय राजनीति मात्र होइन, जनताहरूले गरिराखेको राजनीति, पार्टीहरूले गरिराखेको राजनीति, पार्टीले मात्र राजनीति गरिरहेको छैनन् नि, यहाँ विभिन्न सङ्घ सङ्गठनले पनि राजनीति गरिराखेका छन्, सङ्घ संस्थाहरू पनि राजनीति गरिराखेका छन्, होइन। कुनै न कुनै सेवाभावले ती संस्थाहरू स्थापना भएका छन्। यहाँ मात्र होइन, छिमेकीहरूसँगको राजनीति, भारतसँग नेपालको सम्बन्ध, चीनसँग नेपालको सम्बन्ध, अनि सार्क मुलुकहरूसँग नेपालको सम्बन्ध, अन्तर्राष्ट्रिय स्तरमा जो हामीलाई धेरै सहयोग गर्ने मुलुकहरू छन्, होइन, जस्तै जापान, जर्मनी भनौँ, अनि क्यानाडा भनौँ, अमेरिका भनौँ, ती मुलुकहरू जो मुलुकले हाम्रो मुलुकलाई बढी प्राथमिकतामा राखेर हाम्रो देशको विकास समृद्धि चाहन्छन्, ती मुलुकहरूसँग हामीले गर्नुपर्ने राजनीति, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि कसरी उज्याल्याउने त? हामी त ओझेलमा परेका छौँ। हाम्रो मुलुक त चिनाउनु पर्यो भने बुद्ध सगरमाथा भन्नुपर्छ, किन नेपाली भनेर मान्छेहरूले विश्वमा हामीलाई चिन्न सकेनन् त? कहाँनिर कमी कमजोरी भयो? जुन किसिमको डिग्निटी पहिला, जुन किसिमको नेपालको एउटा स्तर थियो किङ महेन्द्र हुँदा, किङ वीरेन्द्र हुँदा, त्यो स्तर अहिले कसरी गिर्यो त? कुनै कतै हामीबाटै कमी कमजोरी भइरहेको त छैन, होइन? भारतले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ किन यस्तो नकारात्मक बन्दै गयो? हामी किन उनीहरूसँग जो ढोका खोल्न साथ देखिने छिमेकी हो, घर हो, होइन, उसैसँग हाम्रो वैरभाव किन भइराखेको छ? कतै हामी त कमजोर छैनौँ, होइन? चाइनासँग हामी धेरै डिपेन्डेन्सी किन देखाइरहेका छौँ, परनिर्भरता? भारतले नगरोस् हाम्रो चाइना छ भन्छौँ, वाइ? यी क्वेसनहरू किन आए त हामी बिचमा, होइन? यसले दिगो हाम्रो आउने पुस्ताहरूलाई के असर गर्छ? उत्तर प्रदेशमा आदित्यनाथ आइसकेपछि बिहारमा अहिले भारतले जुन किसिमको विकास गरिराखेको छ, जति द्रुततर विकास त्यहाँ भइराखेको छ, त्यसको इन्फ्लुएन्स प्रभाव नेपालमा चाहिँ कस्तो पर्छ त, होइन? हामीलाई सकारात्मक पनि परिराखेको छ नि, हामी जे पनि नकारात्मक कुराहरू मात्रै हेर्छौँ कि। त्यस कारणले गर्दा यस्तो राजनीति एउटा आवश्यक छ नेपालमा, जसलाई देख्न साथ सबैले सलाम गरून्, होइन? ती नेताहरू जस्तै विश्वेश्वर प्रसाद कोइराला भनेपछि मान्छेले सम्झिन्छ नि, होइन? त्यस कारणले मनमोहन अधिकारी भन्यो भने सम्झिन्छ नि। त्यस कारणले गर्दाखेरि यस्तो एउटा यस्तो स्वाभिमानी, यस्तो निर्भीक, जसले सच्चा रूपमा देशलाई माया गर्छ, यो देशको राष्ट्रियता जोगाउन चाहन्छ, त्यस्तो राजनीतिको आवश्यकता छ, त्यस्तो राजनीतिज्ञको आवश्यकता छ। त्यो चाहिँ स्वयंबाट सुरुवात गर्ने हो र स्वयं अनुशासित डिसिप्लिनको कुरा अघि मैले गरेँ नि, यही प्रसङ्गमै कुरा गरिरहेको छु। त्यो स्वयं व्यक्तिबाटै चाहिँ नि सुरुवात हुनुपर्छ। जबसम्म राजनीति आफैबाट सफा हुँदैन शोभा, देश सफाइ गर्न सक्दैनौँ। पहिला त मेरो
बागमती मात्रै सफा गरेर त भएन नि, होइन?
घर सफा हुनु पर्यो नि, होइन, आँगन सफा हुनु पर्यो, अनि मात्र पो हामीले अरूको ए तिम्रो घर त फोहोर रहेछ भन्न पायौँ नि।
हजुर
जब मेरै घर फोहोर छ होइन, म भित्र भनेको मतलब म आफैमा नकारात्मक छु भनेपछि मैले मेरो पार्टीभित्र के सकारात्मक कुरा दिन सक्छु, अनि म नकारात्मक सोच भएको मान्छेहरूकोले चलाएको पार्टीले नकारात्मक सोच्छ। सबै राजनीतिक दलको कुरा गर्दैछु।
हजुर।
त्यसकारणले एउटा पार्टी कुनै एउटा शुद्ध भयो, राम्रो भयो भने त्यसको इन्फ्लुएन्स फेरि अरू पार्टीलाई पर्छ। त्यसकारणले हरेक पार्टी त्यस्तो हुन जरुरी छ कि। त्यसकारणले राजनीतिमा अनुशासन प्रमुख एजेन्डा हो। हरेक व्यक्तिले पालना गर्नुपर्छ, इमान्दारिता निभाउनुपर्छ, सेवाभाव हुनैपर्छ। झुटमुट धेरै दिन चल्दैन, केही समय मात्रै हो।
शुद्धिकरण यहाँले गरिसक्नु भएको छ, भन्नुभयो शुद्धिकरण आफैबाट हुनुपर्छ।
आफैबाट सुरुवात गरौँ।
अब यहाँको पार्टीबाट शुद्धिकरण सुरु गरौँ, किनभने हिन्दुत्वको कुराहरू पनि धेरै आइरहेका छन् र मैले समय छोट्याउँदै गर्दाखेरि हामीसँग छोटो समय छ। यहाँले यो वर्ष बहिनीसँग मिलेर पनि गीत गाउनुभयो, बहिनीलाई अगाडि लिएर आउनुपर्ने थियो कि होइन मैले बहिनीको गीतमा पनि स्वर दिनुपर्छ, मैले नाच्नुपर्छ भन्ने हेतुले हो?
होइन, मेरो बहिनी एकदमै राम्रो गीत गाउने, धेरै गीत गाएको छ उसले रेडियो नेपालमा।
योभन्दा अगाडि किन आउनु भएन तीजका गीतहरूको?
तिजमा चाहिँ गाएको छैन, रेडियो नेपालमा चाहिँ तिजको पनि गाएको छ मसँग होइन।
हजुर हजुर
44 सालमा ऊ चाहिँ स्कुलमा सानो क्लासमा पढ्थ्यो, त्यो बेला आएर हामी दुईजनाले बालगीत रेकर्ड गरेको। अनि प्रज्ञाकै कारण, प्रज्ञा र म दुईजनाले गाएको गीतमा हामी रेडियो नेपालको लोकगीत प्रतियोगितामा हामी सेकेन्ड भएको।
हजुर।
प्रज्ञा र म दुईजनै हो होइन।
हाम्रो समय छोटो छ, यो गीत अलिकति यहाँको आवाजमा सुन्छौँ हामी।
अनि त्यसपछि यसपटक चाहिँ एकनारायण भण्डारीलाई गीत गराउन दिएँ।
हजुर,
यति राम्रो शब्द लेख्नुभयो उहाँले, हुन त उहाँको एकदम धेरै पटक राम्रो छ शब्द होइन।
धेरै पटक हेऱ्यौँ हामीले, जनता टेलिभिजनबाट हरेक दिन 1 देखि 2 बजे पनि बजिराखेको छ,
अनि आज पनि बज्छ होला, आज चाहिँ हामी हेर्छौँ।
आज पनि बज्छ। यतिखेर त हामी प्रत्यक्ष प्रसारणमा छौँ।
हो। म त नाच्दिनँ के रे मेरो प्यारे मायाले नहेरे, हे म त नाच्दिनँ के रे मेरो प्यारे मायाले नहेरे, म त नाच्दिनँ के रे मेरो प्यारे मायाले नहेरे। यो चाहिँ हाम्रो सिग्नेचर ट्युन हो, सिग्नेचर हो, त्यसैले म गर्छु कि जहाँ पनि शोभा।
नाच्न पनि राम्रो नाच्नुहुन्छ। अब सबैजनाको एउटै क्वेसन, आम नेपालीहरूको एउटै क्वेसन, मलाई नगर्नु भन्नुभएको छैन, यहाँले आज छुट दिनुभएको छ, त्यही कारणले गर्दाखेरि अब के त एक्लै बस्ने, सधैँभरि राजनीतिमै देशमै समर्पित गर्ने?
बिहाको क्वेसन नगर्नु, अरू गर्नु। ओइ शिव ओइ मलाई चाहिएन पोइ, अब म बाँच्ने देशकै लागि हो।
हाम्रो भित्रबाट एमसिआरबाट पनि एउटा क्वेसन आयो, कृष्ण प्रसाद भट्टराई हाम्रो नेताज्यू पनि एक्लै हुनुहुन्थ्यो, त्यसै गरी अब यहाँ पनि आफ्नो जीवन एक्लै काट्नुहुन्छ?
किन एक्लै र इस्टाब्लिस छु, तमाम लाखौँ लाख मेरा आफन्तहरू हुनुहुन्छ, नेपाली आमा बुवा दिदी, आमा बुवा सबै मेरा आमा बुवा, दिदीबहिनी सबै मेरा दिदीबहिनीहरू, सानो सानो बालबालिकाहरू सबै मेरा छोराछोरीहरू, मेरा सबै मलाई मन पराउने फ्यान शुभचिन्तकहरू, मेरो परिवारका सदस्यहरू, बहिनीहरू, मेरो भोलि पर्नासाथ हेर्ने मलाई मेरा सम्पूर्ण।
हामी छौँ। हस्, धेरै धेरै धन्यवाद, हामीले धेरै कुरा बुझ्यौँ, धेरै धेरै धन्यवाद।
Thank you.
आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो राप्रपा केन्द्रीय सदस्य, नेतृत्वको रूपमा अगाडि पनि बढिराख्नु भएको छ, पार्टीगतको रूप कुरा गर्नु पर्दाखेरि, र उहाँ वरिष्ठ लोक गायिका पनि हुनुहुन्छ, चर्चित गायिका पनि हुनुहुन्थ्यो अघिसम्म हामीसँग कोमल ओली। उहाँसँगको कुराकानीसँगै जनता टेलिभिजनको प्रस्तुति सन्दर्भ आजलाई यति नै। यो शोभा त्रिपाठी आज्ञा चाहन्छ प्रत्यक्ष प्रसारणबाट फेरि भेटौँला। नमस्कार।